नमस्कार सर्वप्रथम, र आज हामी हेल्पिङ ह्यान्ड सेवा गरौँ टोली यो ग्रुप हाम्रो आज बेसिक जुन गभर्मेन्ट जुनियर बेसिक स्कुलमा आएका छौँ है। हाम्रो यो ग्रुपको मेन उद्देश्य चाहिँ अब हाम्रो स्कुल पढ्नु नसक्ने नानीहरू अनि यो सहर बजारमा फैलिँदै गरेको दुर्गन्धहरू र गरिब गरिब कतिजना बिमारीहरू हुनुहुन्छ, उहाँ बिमारीहरूले कतिजनाले आफ्नो उपचार गर्नु सक्नु हुँदैन, उहाँहरूलाई अलिकति पैसाहरू हामीले सहयोग गरेर एकट्ठा गरेर, प्रायः हामी बाहिर बस्नेहरू नै छौँ यसमा है, सबैजनाले एकट्ठा पैसा गरेर चाहिँ उहाँलाई ठिक जग्गामा लगेर उहाँको उपचार गर्नुमा गर्ने सहयोग गर्दैछौँ। र आजसम्म हामीले यस्तो कामहरू 10वटा गरिसकेको छौँ, 10वटा कार्यहरू हाम्रो सफल भइसकेको छ। र यो बर्खा झरीमा है नानीहरू कतिजना, अब सबैजना नानी त ठुलो ठुलो स्कुलमा पढ्ने हुन्न, किनकि हामीले पनि यो दुःख भोगेर आएको छौँ, स्कुलमा दुःख हुन्छ नानीहरूलाई। त्यही भएर आज हामी सम्पूर्ण हेल्पिङ ह्यान्ड टोलीको तर्फबाट यी सासाना नानीहरूको लागि, गाउँ बस्तीबाट आउने नानीहरूको लागि यो ब्याग लिएर आएको छौँ है। अनि आज गभर्मेन्ट बेसिक जुनियर स्कुलमा आएका छौँ र नानीहरूलाई यो ब्याग वितरण गर्दैछौँ। र यसको लागि यस स्कुलका प्रिन्सिपल सरलाई है एक दुई कुरा राखिदिनु हुन्छ भन्ने अनुरोध गर्छु। र सर्वप्रथम चाहिँ पहिला सरलाई खदा अर्पण गरौँ है।
सरको शुभ नाम?
रुद्र कार्की।
रुद्र सर, र जुन चाहिँ हेल्पिङ ह्यान्डले तपाईँलाई यो नानीहरूलाई सानो ब्याग प्रदान गरिरहनु भएको छ र तपाईँलाई कस्तो लागिरहनु भएको छ?
सर्वप्रथम त म हेल्पिङ ह्यान्डका सम्पूर्ण सदस्यहरूलाई म स्कुलको पक्षबाट कृतज्ञता प्रकट गर्दछु। विशेष गरेर मिना बहिनी जसले मलाई फोन गरेर यो विषय हिजो मात्र जनाउनु भएको थियो। र हामीले वास्तवमा यो गभर्मेन्ट स्कुल भएको कारणले गर्दाखेरि हामीले हाम्रो प्रिन्सिपल सरसँग हामी कालिम्पोङ गभर्मेन्ट पिटिटिआईसित संलग्न रहेकोले गर्दाखेरि सरसित पर्मिसन दिनुपर्ने हुन्थ्यो, तर सर ट्रेनिङले गर्दाखेरि कलकत्ता जानुभएकोले गर्दाखेरि हामीले हाम्रै रिस्कमा, हामी सर गुरुआमाहरूकै रिस्कमा तपाईँहरूलाई यो अनुमति प्रदान गऱ्यौँ। र तपाईँहरूलाई अनुमति प्रदान गर्नुभन्दा पनि तपाईँहरूले जस्तो प्रकारले एउटा सकारात्मक सोच लिएर हाम्रो नानीहरूलाई, हाम्रो स्कुललाई सम्झिनु भयो, त्यसको निम्ति म स्कुलको पक्षबाट सबै तपाईँहरू जति सदस्यहरू हुनुहुन्छ समूह सबैलाई म आभार प्रकट गर्दछु।
र हाम्रो साथ के भन्नु प्रेसिडेन्ट?
एसएमसी।
एसएमसी प्रेसिडेन्ट हुनुहुन्छ र प्रेसिडेन्टले पनि केही शब्द राखिदिने अनुरोध गर्दछ।
हजुर, मेरो चाहिँ नाम चाहिँ तपाईँको सेवराज थापा। ठिकै छ, नानीहरूको लागि अब उहाँहरूले अब प्रेसिडेन्ट राख्नु भएकोमा अब धन्यवाद है। र आजको लागि अब यहाँ बोलाउनु भएकोमा अब उहाँहरूलाई सबलाई अब धन्यवाद।
हस्, धन्यवाद सर। तपाईँहरूले देखिरहनु भएको छ है, हेल्पिङ ह्यान्डले जुन चाहिँ नानीहरूलाई यो ब्याग प्रदान गरिरहनु भएको छ, ब्याग यहीँनिर छ, देखिरहनु भएको छ। र नानीहरू आज धेरै एब्सेन्ट हुनुको कारणले गर्दाखेरि हामी साथ छात्राहरू धेरै कम्ती देख्दैछौँ। र यहाँ जति पनि हुनुहुन्छ हेल्पिङ ह्यान्डको सदस्यहरू, उहाँहरू ब्याग लिएर उभिरहनु भएको छ। र अब केही छिनमा नानीहरूलाई यो ब्याग प्रदान गरिनेछ।
किन सर गुरुआमाहरू किन आउनुभएको भनेर थाहा भयो तिमीहरूलाई होइन? र म हेल्पिङ ह्यान्ड कालिम्पोङ सेवा गरौँ, हेल्पिङ ह्यान्ड्स ग्रुप सेवा गरौँ कालिम्पोङको सम्पूर्ण सदस्यहरूलाई म स्कुल पक्षबाट धन्यवाद दिँदछु। खास कुरा चाहिँ यो स्कुल ब्याग चाहिन्छ भन्ने कुरा चाहिँ सरकारलाई पनि थाहा भएको कुरा हो है। तर सरकारले चाहिँ क्लास 5 देखि 8सम्मकोलाई मात्रै प्रदान गर्छ, जो हामीले क्लास 5कोलाई पहिले हामीले सरकारबाट पाएको हामीले प्रदान गरिसकेका छौँ। तर अरू नानीहरूलाई पनि चाहिन्छ भन्ने कुरो तपाईँहरूले जुन अनुभव गर्नुभयो र महसुस गरिदिनु भयो र हाम्रो स्कुललाई सम्झिदिनु भयो, त्यसको निम्ति म सबै सदस्यहरूलाई धन्यवाद दिँदछु। र यसबाट हाम्रो नानीहरू लाभान्वित हुन्छ भनेर म आशा गर्छु र नानीहरूलाई एक एकजनालाई आएर यो दिइदिने अनुरोध गर्दछु।
ए, अगाडि आउनु न, अगाडि आउनु न।
ओइ, ओइ।
भिडियो बनाउँछ। फोटो चाहिँ अहिले खिच्नुहोस् बादमा।
हुन्छ हुन्छ है, राम्रो हुन्छ।
Thank you.
ल, खोइ thank you भनेको।
दुईटा हात, दुईटा हात, दुईटा हात।
खै
thank you भन्नुपर्छ।
हजुर।
सनम।
ए पक्रिनु, यहाँ ल्याउनु। God bless you. तपाईँ जानु न।
हजुर।
सानो नानी
हजुर, भयो।
सानो भाइलाई देख्दैन त।